जय श्री राम। यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो यो मुहुर्त चिन्तामणि भन्ने जुन ग्रन्थ छ, हामीले हिजोबाट अध्ययन गर्दैछौँ। हामीले हिजो 1 देखि लिएर 6 श्लोकसम्म अध्ययन गऱ्यौँ। आज हामी 6 श्लोकदेखि अगाडि बढ्नेछौँ। यहाँनिर हामीलाई छैटौँ श्लोकमा भनेका कुराहरूलाई हिजो हामीले हेऱ्यौँ र हामीले अबदेखि सातौँ श्लोकमा प्रवेश गर्न गइरहेका छौँ। र हाम्रो चाहिँ जुन हिजोको दिनमा श्लोकलाई र अर्थलाई हेरेर हामी अगाडि बढिरहेका थियौँ भने हामी आजको दिनमा चाहिँ श्लोकलाई भन्दा पनि हामी अर्थलाई विशेष रूपमा यहाँ प्राथमिकता दिनेछौँ। षष्ठी तिथिमा तेल लगाउनु वर्जित छ, अनि अष्टमीको दिनमा मासु खानु हुँदैन, चतुर्दशीमा कपाल नकाट्नु, औँसीको दिनमा चाहिँ स्त्रीसँग समागम हुन यो पनि त्यहाँनिर निषेध गरेको छ भने तेल बुकुवा लगाउन दशमी द्वितीय तिथि वर्जित गरिएको छ भने अनि औँसी सप्तमी नवमी तिथिहरूमा चाहिँ अमलाले स्नान गर्नु हुँदैन भनेर यहाँनिर दिएको छ। हामीले यहाँनिर कुन तिथिमा के नगर्नु भन्ने कुराहरू हामीलाई सातौँ श्लोकमा भन्यो भने अब हामी चाहिँ 8 र 9 सँगै दिएको छ। 8 र 9 लाई हामी यहाँनिर हेर्नेछौँ। जस्तै रविबारको द्वादशी, सोमबार परेको एकादशी, मङ्गलबारको पञ्चमी, बुधबारको तृतीया, गुरुबारको षष्ठी यानि कि बिहिबारको षष्ठी तिथि, शुक्रबारको अष्टमी तथा शनिबारको नवमी दग्ध योग कहिन्छन् भनेर भन्यो यहाँनिर। अनि यसै गरी रविबार चतुर्थी, सोमबारको दिन षष्ठी तिथि पर्यो भने, मङ्गलबार सप्तमी तिथि पर्यो भने, बुधबारको दिन द्वितीय तिथि पर्यो भने, र बिहिबारको दिन अष्टमी पर्यो भने र शुक्रबार नवमी, यसै गरी शनिबार सप्तमी पर्यो भने त्यसलाई पनि हामी विष योग भनेर भन्दछौँ। जस्तै हामीले अगाडि रवि सप्तमी भनेर भनेका थियौँ हैन, सप्तमी तिथिमा रविबार हुनु राम्रो भने चाहिँ यहाँनिर चाहिँ सप्तमीको दिन यहाँनिर शनिबार परेकोलाई विष योग भनेर भन्यो यहाँनिर। अनि यसै गरी रविबार द्वादशी, सोमबारको दिन षष्ठी, मङ्गलबार सप्तमी, बुधबारको दिन अष्टमी, गुरुबारको दिन नवमी, शुक्रबारको दिन दशमी र शनिबारको एकादशी हुताशन योग भनेर भन्दछन् भनेर भन्यो। यसै गरी रविबारको दिन मघा नक्षत्र, सोमबारको दिन विशाखा नक्षत्र, मङ्गलबारको दिन आर्द्रा नक्षत्र, बुधबार मूल नक्षत्र, बिहिबार कृत्तिका नक्षत्र, शुक्रबारको दिन रोहिणी नक्षत्र, शनिबारको दिन हस्त नक्षत्र परेमा यसलाई यम घण्ट योग भन्दछन्। माथि कहिएका दग्ध विष, हुताशन, यमघण्ट आदि यो कुनै पनि शुभ कार्यमा वर्जित छन्। विशेष गरी यात्रामा चाहिँ यसलाई हेर्नुपर्छ, बार्नुपर्छ भन्ने कुराहरू दिएको छ। जस्तै यहाँनिर चाहिँ हामीले 8 र 9 श्लोकमा चाहिँ यिनी जुन बार, तिथि, नक्षत्रहरूलाई यहाँनिर हेरेको छ त्यसलाई हामी कुनै पनि शुभ कार्यमा वर्जित गर्नुपर्दछ र विशेष गरी हामी यात्राको दिनमा अझ ख्याल गर्नुपर्छ भन्ने कुराहरू यहाँनिर दिएको छ भने यसै गरी माथि दिएका कुराहरू हामी यहाँनिर एउटा चार्टमा हेर्न सक्छौँ। जस्तै यहाँनिर छेउमा दिएको छ मृत्यु योग, दग्ध योग, कर्कश योग, सम्पर्क, दग्ध विष, हुतासन, यमघण्ट, यिनी जुन जुन माथि हामीले भनेको कुराहरू चाहिँ यसलाई हामी हेर्नुपर्दछ यात्रामा, शुभ कार्यमा भनेर यहाँनिर भन्यो भने अब हामी 12 महिनाका शून्य तिथि ज्ञान भन्नेमा जाँदैछौँ। दशौँ श्लोकमा भाद्र महिनाका शुक्ल र कृष्ण पक्ष यिनी दुवैका प्रतिपदा र द्वितीय, यसै गरी श्रावण मासका दुवै पक्षका तृतीया र द्वितीय, वैशाख महिनाको द्वादशी तथा पौष महिनाको चौथी र पञ्चमी, अनि यसै गरी तपाईँको आश्विन महिनाको दशमी र एकादशी, मार्गशीर्ष यानि कि मङ्सिर महिनाको सप्तमी र अष्टमी, चैत्र महिनाको अष्टमी र नवमी, यी तिथिहरूलाई विज्ञजनहरूले शून्य तिथि भनेका छन्। फेरि कार्तिक महिनाको कृष्ण पक्षको पञ्चमी अनि अषाढको कृष्ण पक्षको षष्ठी तिथि, फाल्गुन कृष्ण पक्षको चतुर्थी, ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी र माघ कृष्ण पक्षको पञ्चमी तिथि शून्य मानिन्छन्। फेरि कार्तिक शुक्ल पक्षको चतुर्दशी अनि अषाढ शुक्ल पक्षको सप्तमी, फाल्गुन शुक्ल पक्षको तृतीया, ज्येष्ठ शुक्ल पक्षको त्रयोदशी र माघ शुक्ल पक्षको षष्ठी तिथि शून्य कहिएका छन्। यसको तात्पर्य के हो त भन्दाखेरि माथि कहिएका महिना र तिथिहरूमा शुभ काम वर्जित छ भनेर भन्यो। माथि भनेका कुराहरू चाहिँ कुन महिनामा, कुन पक्षमा, कुन तिथि यहाँनिर चाहिँ शून्य हुन्छ त, तिनीहरूलाई हामीले शुभ कार्यमा वर्जित गर्नुपर्छ भनेर यहाँनिर दिएको छ। र यही कुरालाई यहाँनिर हाम्रो टेबलमा पनि दिएको छ, हामीले टेबललाई हेर्न सक्छौँ। तपाईँले चाहिँ यसलाई आवश्यक भएमा स्क्रिनसट पनि लिन सक्नुहुन्छ। अब यहाँनिर चाहिँ हामीलाई तिथि र नक्षत्रले निषिद्ध योग भनेर यहाँनिर दिएको छ 11, 12, 13 श्लोकमा। जसरी चैत्रादि मासमा शून्य तिथिहरू वर्णित छन्, त्यसै प्रकारले द्वादशी तिथिमा अश्लेषा नक्षत्र निषिद्ध वर्जित मानिन्छ। त्यस्तै प्रतिपदामा उत्तराषाढा, द्वितीयामा अनुराधा, पञ्चमीमा मघा, त्रयोदशीमा चित्रा र स्वाति, सप्तमीमा हस्ता र मूल, नवमीमा कृतिका, अष्टमीमा पूर्व भाद्रपद, षष्ठीमा रोहिणी नक्षत्र निन्दित वा वर्जित मानिन्छन्। शास्त्रमा भनिएको छ, एपु कार्यकृतं चेत स्यात् षण्मासान मरणं ध्रुवम्। मतलब यदि यी कार्यहरू भनेपछि माथि दिएका कार्यहरू गर्दछन् भने 6 महिनाभित्र नै मृत्यु निश्चित हुन्छ भनेर भन्यो। भनेपछि माथि दिएका कुराहरूलाई हामीले ध्यान दिएर बल्ल शुभ कर्महरू गर्नुपर्छ भन्ने कुराहरू यहाँनिर गर्यो। चतुर्थी, दशमी, चतुर्दशी र पूर्णिमा अमावस्यामा कुनै पनि नक्षत्र निन्दित वा वर्जित हुँदैन भनेर भन्यो। भनेपछि यदि हामीले कुनै कर्म गर्दैछौँ, त्यो कर्म चाहिँ चतुर्थीमा छ, दशमीमा छ, चतुर्दशीमा छ, पूर्णिमामा छ, अमावस्यामा छ भने त्यहाँनिर कुनै पनि नक्षत्रहरू हामीले हेर्नु पर्दैन हैन। यदि नक्षत्र त्यहाँनिर चाहिँ निन्दित हुँदैनन् वा वर्जित हुँदैनन्, हामीले नक्षत्र नहेरेर पनि हामीले कर्म गर्न सक्छौँ भनेर यहाँनिर भनेको छ। चैत्रादि मासमा शून्य नक्षत्र ज्ञान रे। हामीले योभन्दा अगाडि भर्खरै के पढ्यो भन्दाखेरि चाहिँ चैत्रादि मासमा शून्य तिथिहरूको ज्ञान पढ्यौँ। अब भने हामीले चाहिँ शून्य नक्षत्रहरूको यहाँ कुरा गर्छौँ। त्यसमा के भनेको छ हेरौँ है त। चैत्र मासमा रोहिणी र अश्विनी, वैशाखमा चित्रा र स्वाति, ज्येष्ठमा उत्तराषाढा र पुष्य, अनि अषाढमा पूर्व फाल्गुनी र धनिष्ठा, श्रावणमा उत्तराषाढा र श्रवण, भाद्रमा शतभिषा र रेवती, अनि यसै गरी तपाईँको असोजमा या भनौँ हामी अश्विनमा पूर्व भाद्रपद, कार्तिकमा कृतिका र मघा, मार्गशीर्षमा चित्रा र विशाखा, यसै गरी पौष महिनामा आद्रा, अश्विनी र हस्ता, माघ महिनामा श्रवण र मूल, फाल्गुनमा भरणी र ज्येष्ठा, यी शून्य नक्षत्र कहिन्छन् र यिनले धन नाश पार्छन्। तात्पर्य यो हो कि माथि कहिएका नक्षत्रमा काम गर्ने व्यक्तिको अवश्य धन नाश हुनेछ भनेर भन्यो। है, के भन्नु त भन्दाखेरि चाहिँ यदि यिनी यिनी महिनामा यिनी नक्षत्रहरू परे भने त्यहाँनिर धनको नाश हुनेछन् भनेर यहाँनिर भन्नुभयो। हामीले यहाँनिर नक्षत्रको कुरा गऱ्यौँ भने हामी अब राशिको कुरा गर्छौँ। हामी आज 16 श्लोकहरूसम्म अध्ययन गर्छौँ, त्यसपछि हामी 17बाट भोलि अध्ययन गर्नेछौँ। यहाँनिर शून्य राशिको बारेमा कुरा गरिरहेका छन्। जस्तै चैत्रमा कुम्भ राशि, वैशाखमा मीन राशि, ज्येष्ठमा वृष राशि, अनि अषाढमा मिथुन, श्रावणमा मेष, भाद्रमा कन्या राशि, अश्विनमा या भनौँ हामी असोजमा वृश्चिक, कार्तिकमा तुला, मार्गशीर्षमा धनु, पौषमा कर्क, माघमा मकर, फाल्गुनमा सिंह राशि शून्य मानिन्छन्। माथि कहिएका शून्य राशिहरूमा कुनै पनि शुभ कार्य गरे वंश र धनको अवश्य नाश हुनेछ भनेर भन्नुभयो। र यिनी यिनी महिनामा यिनी राशिहरू शून्य परेको बेलामा चाहिँ हामीले कर्म गर्नु हुँदैन भनेर यहाँनिर भन्नुहुन्छ र यिनको नाश हुन्छ भनेर भन्नुभयो। अब यसलाई चाहिँ हामीले शून्य नक्षत्र र शून्य राशिहरू जान्ने तरिका भनेर यहाँनिर दिएको छन्। यो राशिलाई कसरी हेर्ने त भन्दाखेरि चन्द्रमाले 2.5 दिनमा एउटा राशि परिवर्तन गर्नुहुन्छ। एक महिनामा पुरै एउटा राशि चक्र त्यहाँले परिक्रमा गरेर फेरि त्यही राशिमा एक महिनापछि आउनुहुन्छ। अब राशिहरूमा गोचर गर्दै गर्दाखेरि यहाँनिर फरक फरक राशिमा चन्द्रमाले प्रवेश गर्नुहुन्छ।
त्यही बेलामा यदि तपाईको त्यही महिनामा त्यो राशि परेको बेलामा यिनी कामहरू निन्दित छन् भनेर हामीलाई ग्रन्थकारले यहाँनिर भन्नुभयो। हामी अब विषम तिथिहरूमा शून्य लग्न ज्ञान भन्ने कुराहरू छ, यो चाहिँ हामीले भोलि अध्ययन गर्नेछौँ। अहिलेलाई भने हामी यहाँबाट बिदा हुन्छौँ, हामीसँग जोडिनु होला है त।